23 र 24 गतेको घटनाले राजनीतिक ध्रुवीकरणको दिशालाई खलबलाइदियो।
ए।
र मुलुकमा अब हाम्रा नवयुवाहरूलाई यो परिवर्तनको नायक तिमी हौ भनेर चाहिँ उनीहरूलाई महत्वाकाङ्क्षा जागृत गर्यो, फुर्क्याइयो।
फुर्क्याइयो।
बिचरा उनीहरूलाई थाहै छैन सोसल मिडिया मोबिलाइजेसन कसले गर्यो,
या त्यसको कन्ट्रोल कहाँ हुन्छ पनि थाहा छैन नि।
कसले चाहिँ आगजनीको नेतृत्व गर्यो, कसले चाहिँ रासायनिक पदार्थहरू उपलब्ध गरायो आदि इत्यादि थाहा छ र? थाहा छैन नि त।
स्वयं जेन्जीलाई थाहा छैन होला।
त्यही छैन भन्दैछु।
जेन्जी काका मामाहरूलाई त थाहा होला।
अभियानकर्ताहरूको अब केही योजनाकारहरू वा चाहिँ त्यसका चाहिँ अब हर्ताकर्ताहरूलाई थाहा हुन सक्दछ, तर आम रूपमा हाम्रा नवयुवाहरूलाई त्यो सबै कुरा त थाहा छैन। तर पछिल्लो समय के भयो भन्दाखेरि उनीहरूमा राजनीतिको भोग यति जागिसकेको छ कि हरेक व्यक्तिले दल खोल्न थाल्यो। त्यसपछि फेरि उनीहरूले भने तिमीहरू सबैले दल खोल्यो भने त फेरि पुरानाहरू आउँछन् भनेपछि फेरि
युनाइट हुन थाले।
मिलाउने अभियान सुरु भयो, बलजफ्ती मिलाउने अभियान सुरु भयो।
उनीहरूले आफै मिलेको कि कसैले मिलाइदिएको?
त्यो त अब सुदन गुरुङको प्रयोगलाई तपाईँले चाहिँ आफै मिल्या भन्ने मिल्छ र ऊ मान्छेलाई चाहिँ बोकेर
सुदन गुरुङ त अनि त्यत्रो प्रयास गरेर म गोर्खाको चुम्नुब्रीमा जन्म्या हो, म नेपाली नै हो, सुन ए केपी ओली, सुन ए महेश बस्नेत भनेर सुन्दै थिएँ म त।
होइन, त्यो होइन, म के भन्दिनँ भन्दाखेरि व्यक्ति चाहिँ नेपाली सिटिजन हुने बित्तिकै नेपाली राष्ट्रियताको हिमायती हुन्छ भन्ने कुरा म ठान्दिनँ, किनकि देशप्रति गद्दारी गर्नेहरू त देशकै नागरिकहरू हुन्छन् नि, हुँदैन र? विदेशीले मात्रै देशका विरुद्ध गतिविधि गर्छ भन्ने त होइन नि त।
त्यो त हामीले डिप स्टेटकै कुरा गरेका थियौँ नि होइन, त्यसमा पनि त तिनै त हुन्छन्।
त्यही त। त्यसले गर्दाखेरि अब सुदन गुरुङ को हुन् भन्ने कुरा एक प्रकारले भन्ने हो भने उनको संस्थामा एफिलिएसन भएका संस्थाहरू तपाईँहरू सबैले बाहिर ल्याउनु भयो, कस्ता कस्ता संस्थाहरू सम्बद्ध छन् भन्नुभयो। ती संस्थाहरूमध्ये चाहिँ अब एउटा संस्था हाम्रो भूराजनीतिका सन्दर्भमा संवेदनशील संस्था, जसलाई हामी राज्यका तर्फबाट चाहिँ प्रतिबन्धित शक्तिका रूपमा बुझ्दछौँ, त्योसँग पनि सम्बन्धित रहेछ भन्ने कुरा बाहिर आयो। अर्को टिओबी भन्ने लडाकु दस्ता,
टिबेटन ओरिजिनल ब्लड।
त्यो त नेपाली नागरिक नै होला, यद्यपि त्यसको मुख्य हर्ताकर्ताको नागरिकता नक्कली भयो भन्ने कुरा प्रमाणित भयो, तर त्यसमा रहेका सबै युवाहरू चाहिँ विदेशी नै हुन् भन्ने त म ठान्दिनँ, नेपाली नागरिक पनि हुन सक्दछन्।
भयो।